नमस्कार, डिआर लोग अपमा यहाँलाई स्वागत छ। आजको भिडियोमा हामी सार्वजनिक व्यवस्थापनसँग सम्बन्धित बहुवैकल्पिक प्रश्न उत्तरको छलफल गर्नेछौँ। विभिन्न प्राविधिक परीक्षाहरूमा बारम्बार सोधिने प्रश्न उत्तर र आगामी परीक्षामा पनि सोध्न सक्ने सार्वजनिक व्यवस्थापनसँग सम्बन्धित प्रश्न उत्तरको छलफल गर्नेछौँ। प्रश्न सुरु गरौँ। प्रश्न नम्बर 1 रहेको छ, कार्यालयको सबैभन्दा प्रमुख र आधारभूत कार्य कुन हो? यसमा अप्सनहरू रहेको छ, जनसम्पर्क राख्नु, सूचना तथा तथ्याङ्कहरू सङ्कलन र प्रशोधन गर्नु, कर्मचारीलाई तालिम दिनु, नीति निर्माण गर्नु। यसको सही जवाफ हुन्छ अप्सन बी, सूचना तथा तथ्याङ्कहरू सङ्कलन र प्रशोधन गर्नु। कार्यालयका कामहरू मुख्यतया दुई प्रकारका हुन्छन्, आधारभूत कार्य र सहायक कार्य भनेर छुट्याएको हुन्छ। आधारभूत कार्यमा सूचनासँग सम्बन्धित कार्यहरू पर्छन्, जस्तो सूचना सङ्कलन गर्नु, प्रशोधन गर्नु, वर्गीकरण गर्नु, प्रकाशन गर्नु, यस्ता कार्यहरू र सेवा प्रवाह गर्नु यी आधारभूत कार्यहरू हुन् भने सहायक कार्यहरूमा यस्तो जनसम्पर्क गर्नु, कर्मचारीलाई तालिम दिनु, नीति निर्माणहरू गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नु, यस्ता कार्यहरू सहायक कार्यमा पर्दछन्। यस्तै आजको प्रश्न नम्बर 2 रहेको छ, तोकिएको समय र गुणस्तर अनुसार सेवा प्राप्त भए नभएमा सेवाग्राहीलाई क्षतिपूर्ति दिने व्यवस्था भएको बडापत्रलाई के भनिन्छ? यसलाई साधारण बडापत्र, क्षतिपूर्ति सहितको नागरिक बडापत्र, डिजिटल बडापत्र, विशेष बडापत्र। यो चाहिँ क्षतिपूर्ति सहितको नागरिक बडापत्र हो। यस सम्बन्धी थप प्रश्न उत्तर हामी तल छलफल गर्ने नै छौँ। प्रश्न नम्बर 3 रहेको छ, कार्यप्रकृतिका आधारमा नीति निर्माण गर्ने र समन्वय गर्ने सर्वोच्च कार्यालय कुन प्रकारमा पर्दछ? अब कार्यालय सामान्यतया सहायक स्तरका कार्यालय र केन्द्रीय स्तरका कार्यालयहरू हुन्छन्। अब यसमा नीति निर्माण गर्ने र समन्वय गर्ने कार्यालय भनेको छ। अप्सन एमा केन्द्रीय कार्यालय, अप्सन बीमा क्षेत्रीय कार्यालय, अप्सन सीमा स्थानीय कार्यालय र अप्सन डीमा शाखा कार्यालय। यसमा नीति निर्माण गर्ने र समन्वय गर्ने कार्यालयहरू केन्द्रीय स्तरका कार्यालय हुन्। केन्द्रीय स्तरका कार्यालयमा मन्त्रालय विभागहरू पर्छन् भने सहायक स्तरका कार्यालयहरूमा शाखा, इलाकाहरू, जिल्ला स्तरका कार्यालयहरू सहायक कार्यालयहरूमा पर्दछन्। यस्तै प्रश्न नम्बर 4 रहेको छ, निश्चित उद्देश्य प्राप्तिको लागि स्थापना भई कार्य सम्पादन गरेपछि स्वत विघटन हुने कार्यालयलाई के भनिन्छ? यसमा अप्सन ए रहेको छ स्थायी कार्यालय, अप्सन बीमा रहेको छ अस्थायी कार्यालय, अप्सन सीमा वैधानिक कार्यालय, अप्सन डीमा सरकारी कार्यालय। निश्चित समयमा स्थापना भई पछि स्वत विघटन हुने कार्यालयहरू यिनीहरू अस्थायी कार्यालयहरूमा पर्छन्, जस्तो निर्वाचन कार्यालयहरू, अस्थायी निर्वाचन कार्यालयहरू अस्ति चुनाव प्रयोजनको लागि स्थापना भए र पछि चुनाव सकेपछि स्वत विघटन पनि भए, यस्ता कार्यालयहरू अस्थायी कार्यालयमा पर्दछन्। त्यस्तै प्रश्न नम्बर 5 रहेको छ, कार्यालयको सहायक कार्य अन्तर्गत कुन पर्दछ? अप्सन एमा रहेको छ सूचना प्राप्त गर्ने, अप्सन बी रहेको छ सूचना अभिलेख राख्ने, अप्सन सी सूचना सम्पत्तिको सुरक्षा गर्ने, अप्सन डी सूचना प्रवाह गर्ने। मैले माथि नै यसको एन्सर भनिसकेको छु। कार्यालयका कार्यहरू दुई प्रकारका हुन्छन्, एउटा प्राथमिक कार्य, अर्को सहायक कार्य। प्राथमिक अर्थात् आधारभूत पनि भन्न मिल्छ प्राथमिक कार्यलाई। यसमा सूचना सम्बन्धी सम्बन्धित कार्यहरू प्राथमिक कार्य हुन् भने बाँकी कार्यहरू सहायक कार्यहरू हुन्। अब यसमा सम्पत्तिको सुरक्षा गर्ने कार्य चाहिँ सहायक कार्य अन्तर्गत पर्दछ। प्रश्न नम्बर 6 रहेको छ, कार्यालयको महत्त्व दर्शाउने उपयुक्त भनाइ कुन हो? कार्यालयको महत्त्व के हो भन्न खोजेको। यसमा अप्सनहरू रहेको छ, यो संस्थाको मस्तिष्क हो, इन्स्टिट्युसनल मेमोरी हो, यो नियन्त्रण र समन्वयको केन्द्र हो, कोर्डिनेसन गर्ने केन्द्र पनि हो, यो सेवाग्राही र सङ्गठन जोड्ने पुल हो, यो ब्रिज पनि हो र माथिका सबै यसको कार्यालयको महत्त्व माथिका सबै हुन्छ। यस्तै प्रश्न नम्बर 7 रहेको छ, नेपालमा सरकारी कार्यालयको कार्य सञ्चालनको मुख्य आधार के हो? कार्य सञ्चालनको मुख्य आधार के हो त? कसरी कार्यालयहरू सञ्चालन भइरहेका छन्? यसमा व्यक्तिगत इच्छाका आधारमा, अप्सन बीमा छ ऐन नियम र कार्यविधि, अप्सन सीमा छ अन्तर्राष्ट्रिय सन्धि, अप्सन डी छ बजारको माग। नेपालमा सरकारी कार्यालयहरू ऐन नियम र कार्यविधिकोमा आधारित भएर सञ्चालन हुन्छन्। ऐन नियम कार्यविधि सरकारी कार्यालय सञ्चालनको मुख्य आधार हो। यस्तै प्रश्न नम्बर 8 रहेको छ, नाफा कमाउने उद्देश्यले स्थापना भएका र निजी स्वामित्व रहेका कार्यालयहरू कुन अन्तर्गत पर्छन्? नाफा कमाउने उद्देश्यले स्थापना भएका निजी स्वामित्व रहेका कार्यालयहरू सरकारी कार्यालय, व्यावसायिक र निजी कार्यालय, संस्थानहरू र सहकारीहरू, यस्ता कार्यालयलाई हामी व्यावसायिक अथवा निजी कार्यालय भन्छौँ है। सरकारी कार्यालयहरू नाफा कमाउने उद्देश्यले स्थापना भएका हुँदैनन्, सरकारी कार्यालयहरू सेवा प्रवाह गर्ने उद्देश्यले स्थापना भएका हुन्छन्। त्यसैले नाफा कमाउने उद्देश्यले भएका निजी स्वामित्व भएका, जस्तो निजी स्वामित्व, नेतृत्व, लगानी भएका कार्यालयहरू के हुन् नि? निजी कार्यालयहरू हुन्। यस्तै प्रश्न नम्बर 9 रहेको छ, नेपालमा गरिने चलानी, कार्यालयमा गरिने चलानीको मुख्य उद्देश्य के हो? चलानी किन गरिन्छ कार्यालयमा, यसको महत्त्व के हो, आवश्यकता के हो? यसको अप्सनहरू रहेको छ, चिठीपत्र प्राप्त गर्नु, बाहिर पठाएका चिठीपत्रको अभिलेख राख्नु, फाइल हराउन नदिनु, कर्मचारीको हाजिरी राख्नु।
चलानीको मुख्य काम भनेको बाहिरी पठाइने चिठीपत्रको अभिलेख राख्नु हो। तसर्थ अप्सन बीको बाहिर पठाइने चिठीपत्रको अभिलेख राख्नु के हो त? चलानी हो भने भित्र चिठीपत्रहरू प्राप्त गर्दा अभिलेख राख्ने काम के हो? दर्ता हो। यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, कार्यालयको प्रशासनिक कार्य छिटो र छरितो बनाउन कुन तत्त्वको सबभन्दा बढी भूमिका खेल्दछ? यसमा अप्सनहरू रहेको छ भौतिक पूर्वाधार र प्रविधि, अप्सन बीमा रहेको छ ठुलो भवन, अप्सन सीमा रहेको छ धेरै सङ्ख्यामा कर्मचारी, अप्सन डीमा रहेको छ बढी महँगो फर्निचर। यसमा प्रश्नले भनेको कार्यालयको प्रशासनिक कार्य छिटो छरितो बनाउन तलको मध्ये कुन तत्त्वको बढी भूमिका हुन्छ? कार्यालयको कार्य छिटो छरितो गर्नको लागि सबभन्दा बढी भूमिका खेल्ने भौतिक पूर्वाधार र प्रविधि हो। अब हुन त अरू पनि हुन्छ, तर पनि सबभन्दा बढी भूमिका कसको हुन्छ भनेको भौतिक पूर्वाधार र प्रविधि। टेक्नोलोजी बेसिस भयो भने कामहरू फास्ट हुन्छ। अब ठुलो भवनले पनि हुन केही सहजता हुनसक्छ, धेरै सङ्ख्यामा कर्मचारी भए पनि अब तुलनात्मक रूपमा छिटो हुन्छ, तर प्रविधि, भौतिक पूर्वाधार र प्रविधि सबभन्दा बढी भूमिका खेल्छ। यस्तै प्रश्न नम्बर 11 रहेको छ, कार्यालयमा सहायक कर्मचारीहरूको मुख्य भूमिका के हुन्छ? सहायक कर्मचारी सामान्यतया कार्यालयमा दुई प्रकारको कर्मचारी हुन्छन्, एउटा सहायक कर्मचारी हुन्छ भने अर्को चाहिँ अधिकृत स्तरको कर्मचारीहरू हुन्छ। सहायक कर्मचारीको मुख्य भूमिका के हुन्छ? नीति निर्माण गर्ने, नीति निर्णय प्रक्रियामा अन्तिम हस्ताक्षर गर्ने, व्यवस्थापकलाई दैनिक कार्य सम्पादनमा सहयोग गर्ने, बजेट स्वीकृत गर्ने, यिनीहरूमा सहायक कर्मचारीको काम हुन्छ व्यवस्थापकलाई दैनिक कार्य सम्पादनमा सहयोग गर्ने है। अब यो नीति निर्माण गर्ने, निर्णय प्रक्रियामा अन्तिम हस्ताक्षर गर्ने, बजेट स्वीकृत गर्ने काम चाहिँ अधिकृत स्तरको कर्मचारीको काम हो भने कार्यालयमा दर्ता गर्ने, चलानी गर्ने, हैन, सेवाग्राहीसँग समन्वय गर्ने, व्यवस्थापकलाई दैनिक कार्य सम्पादनमा सहयोग गर्ने, बजेटहरू कार्यान्वयन गर्ने, यस्ता कामहरू, दैनिक सार्वजनिक प्रशासन सञ्चालन गर्ने, यस्ता कामहरू सहायक कर्मचारीको काम हो। यस्तै प्रश्न नम्बर 12 रहेको छ, तलको मध्ये कुन सहायक कर्मचारीको व्यावसायिक गुण हो? यस अन्तर्गत कुन पर्दछ? प्रश्न एमा रहेको छ आकर्षण व्यक्तित्व, बीमा रहेको छ इमान्दारिता, सीमा रहेको छ कार्यालय सञ्चालन र प्राविधिक ज्ञान, डीमा रहेको छ नम्रता। यसको सही जवाब हुन्छ अप्सन सी कार्यालय सञ्चालन र प्राविधिक ज्ञान। अब तपाईँहरू अर्को भन्नुहोला यसमा सर नम्रता पर्दैन, इमान्दारिता पर्दैन भन्नुहोला, यिनीहरू पनि पर्छ। तर प्रश्नले के भनेको छ भने सहायक कर्मचारीको व्यावसायिक गुण भनेको छ। व्यावसायिक भनेको कार्यालयसँग सम्बन्धित गुण चाहिँ कुन हुनुपर्छ भनेको छ भने कार्यालय सञ्चालन र प्रविधि सम्बन्धीको के हुनुपर्छ त? ज्ञान भएको हुनुपर्छ। यस्तै प्रश्न नम्बर 13 रहेको छ, सहायक कर्मचारीले कार्यालयमा प्राप्त भएका गोप्य सूचनाहरू के गर्नुपर्छ? कार्यालयमा प्राप्त भएका गोप्य सूचनाहरू के गर्नुपर्छ? अप्सन एमा छ सञ्चार माध्यममा दिनुपर्छ, अप्सन बीमा छ गोप्य नै राख्नुपर्छ, अप्सन सीमा रहेको छ साथीहरूसँग साझा गर्नुपर्छ, अप्सन डीमा रहेको छ सामाजिक सञ्जालमा राख्नुपर्छ। यसको सही जवाब हुन्छ गोप्य सूचनाहरू गोप्य नै राख्नुपर्छ। यस्तै प्रश्न नम्बर 14 रहेको छ, तलका मध्ये कुन सहायक कर्मचारीको व्यक्तिगत गुण हो? हामीले माथि व्यावसायिक गुण हेरेका थियौँ भने यस्तै तल व्यक्तिगत गुण कस्तो हुनुपर्छ कर्मचारीको भन्यो भने अप्सन ए लेखापालन सम्बन्धी ज्ञान, अप्सन बी कम्प्युटर टाइपिङको सिप, अप्सन सी समय पालना र अनुशासन, अप्सन डी कानुन विशेष ज्ञान। यसको सही जवाब हुन्छ समय पालना र अनुशासन। अब तपाईँहरूको फेरि प्रश्न के रहन्छ भने किन लेखापालन सम्बन्धी लेखापालनलाई ज्ञान हुनु पर्दैन? पर्छ, त्यो त कुनै व्यावसायिक गुण भयो, सम्बन्धित कर्मचारीलाई हुनु पर्यो। कम्प्युटर टाइपिङको सिप पनि सबै कर्मचारीलाई आवश्यक नपर्न सक्छ, कानुन विशेषको ज्ञान पनि सबैलाई आवश्यक नपर्न सक्छ, तर समय पालना र अनुशासन भने सम्पूर्ण कर्मचारीमा हुनुपर्छ। यस्तै प्रश्न नम्बर 15 रहेको छ, सेवाग्राहीसँग प्रत्यक्ष सम्पर्कमा रहने सहायक कर्मचारीमा हुनुपर्ने सबैभन्दा महत्त्वपूर्ण आचरण कुन हो भनेको छ। अब यसमा अप्सनहरू रहेको छ कठोर व्यवहार, धैर्यता र शिष्टता, उदासीनता, चाकडी गर्ने बानी। यसको सही जवाब हुन्छ धैर्यता र शिष्टता। प्रश्न नम्बर 16 रहेको छ, सहायक कर्मचारीको कार्य अन्तर्गत तलको मध्ये कुन पर्दछ? सहायक कर्मचारीको काम के हो भनेको यसमा सर कुन पर्दैन भन्ने छ। यसमा अप्सन एमा छ फाइल व्यवस्थापन र दर्ता चलानी, अप्सन बीमा छ आगन्तुकहरूको स्वागत र सञ्चार व्यवस्थापन, अप्सन सीमा छ सङ्गठनको दीर्घकालीन रणनीति तयार गर्ने, अप्सन डीमा छ चिठीपत्र तथा प्रतिवेदन टाइपिङ गर्ने। हामीले यसको प्रश्न पनि अलि माथि छलफल गऱ्यौँ। सहायक कर्मचारीको काम सङ्गठनको दीर्घकालीन रणनीति तयार गर्नेमा पर्दैन, यो चाहिँ अधिकृत स्तरको काम हो। रणनीति योजनाहरू तयार गर्ने, बजेटहरू तर्जुमा गर्ने, यस्ता कामहरू अधिकृत स्तरका काम हुन् भने बाँकी अप्सनमा देखाएका कामहरू पनि के हुन्? सहायक कर्मचारीका कामहरू हुन्। जस्तो फाइल व्यवस्थापन गर्ने, दर्ता चलानी गर्ने, यो सञ्चार गर्ने, अतिथिहरूलाई आगन्तुकहरूलाई स्वागत गर्ने, सेवा प्रवाह गर्ने, यस्ता कामहरू, चिठीपत्रहरू टाइपिङ गर्ने, अभिलेख व्यवस्थापन गर्ने, यी कामहरू सहायक कर्मचारीका काम हुन्। यस्तै प्रश्न नम्बर 17 मा रहेको छ, नागरिक बुढापत्रको मुख्य महत्त्व र आवश्यकता के हो?
किन राखिन्छ सरकारी कार्यालयमा नागरिक बडापत्र, यसको महत्त्व के हो, आवश्यकता के हो? अप्सन एमा रहेको छ प्रशासनिक पारदर्शिता र जवाबदेहिता प्रवर्धन गर्न, सुशासन कायम गर्न र भ्रष्टाचारलाई न्यूनीकरण गर्न, सेवाग्राहीलाई आफ्नो अधिकारप्रति सचेत गराउन र माथिका सबै। यसको मुख्य काम भनेकै माथिका सबै हुन्, पारदर्शिता र जवाबदेहिता ल्याउन, सुशासन कायम गर्न र भ्रष्टाचार न्यूनीकरण गर्न, सेवाग्राहीलाई आफ्नो अधिकारप्रति सचेत गराउन। सेवाग्राहीलाई त्यो बोर्डबाट आफ्नो अधिकार के हो, सेवा प्राप्त गर्न के गर्नुपर्छ, कति दस्तुर लाग्छ, कुन शाखा कुन उपशाखामा यसको उजुरी कहाँ दिने भन्ने लगायतका कुराहरू व्यवस्था गरिएको हुनाले अधिकारप्रति सचेत पनि गराउँछ। यस्तै प्रश्न नम्बर 18 रहेको छ, कार्यालयमा सहकर्मीहरूबीच राम्रो सम्बन्ध कायम राख्नु सहायक कर्मचारीको कुन गुण हो? अब यसमा अप्सन एमा रहेको छ समन्वय गर्ने क्षमता, अप्सन बीमा प्राविधिक क्षमता, अप्सन सीमा एकल कार्य गर्ने क्षमता, अप्सन डीमा नेतृत्व क्षमता। सबै कर्मचारी सहकर्मीहरूसँग राम्रो सम्बन्ध राख्नु के हो? समन्वय गर्ने क्षमता हो। यस्तै प्रश्न नम्बर 19 रहेको छ, कार्यालयमा उपलब्ध हुने स्रोत साधनलाई मुख्यतया कति भागमा वर्गीकरण गर्न सकिन्छ? कार्यालयमा सामान्यतया चार प्रकारका स्रोत साधनको उपलब्ध हुन्छ। यसमा रहेका हुन्छन् मानवीय स्रोत, भौतिक स्रोत, वित्तीय स्रोत, प्राविधिक स्रोत। यसरी चार भागमा वर्गीकरण गर्न सकिन्छ। यस्तै प्रश्न नम्बर 20 रहेको छ, सङ्गठनको सबैभन्दा गतिशील र जीवित स्रोत कुन हो? अब हामीले माथि कार्यालयका स्रोत साधन पढेका थियौँ, यतिमा सङ्गठनको सबभन्दा गतिशील र जीवित स्रोत कुन हो त? यसको अप्सन एमा रहेको छ मानवीय स्रोत। यिनीहरूमध्ये अरू सबै स्रोतलाई परिचालन गर्ने स्रोत यो हो, त्यसैले सबैभन्दा गतिशील र जीवित स्रोत हो मानव स्रोत। यस्तै प्रश्न नम्बर 21 रहेको छ, फर्निचर, मेसिनरी, औजार, भवन र कम्प्युटर कार्यालयका कस्ता स्रोतहरू हुन्? यसमा फर्निचर, मेसिनरी यिनीहरू चाहिँ कार्यालयको भौतिक स्रोतहरू हुन्। यस्तै प्रश्न नम्बर 22 रहेको छ, बजेट, नगद, बैंक मौजात र वित्तीय लगानी कार्यालयका कुन स्रोत अन्तर्गत पर्दछन्? यसको सही जवाब हुन्छ आर्थिक अर्थात् वित्तीय स्रोत अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 23 रहेको छ, नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात कहिलेदेखि भएको? यसमा अप्सनहरू छन्। अप्सन ए विक्रम सम्वत 2061 वैशाख 1। मैले अप्सनहरू भनिनँ, तपाईँले सही एन्सरहरू थाहा पाइराख्नुहोला। सही उत्तर हुन्छ विक्रम सम्वत 2070 वैशाख 2 गतेदेखि नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात भएको। अब तपाईँहरू भन्नुहोला नागरिक बडापत्रको सुरुवात कहिले भयो? क्षतिपूर्ति सहितको नागरिक बडापत्र 2070 वैशाख 2 गते भएको भने नागरिक बडापत्रको सुरुवात 2056 सालमा भएको। विपन्नलाई आएर निमुखालाई न्याय भन्ने कार्यक्रमबाट नेपालमा नागरिक बडापत्रको सुरुवात गरिएको हो। यस्तै प्रश्न नम्बर 24 रहेको छ, कार्यालयमा भौतिक स्रोत साधनको उचित व्यवस्थापन किन आवश्यक छ? किनभने साधन स्रोतको दुरुपयोग रोक्न र लागत घटाउनको लागि भौतिक स्रोत साधनको उचित व्यवस्थापन गर्न आवश्यक छ। यस्तै प्रश्न नम्बर 25 रहेको छ, मानवीय स्रोत साधन व्यवस्थापनको पहिलो चरण कुन हो? मानवीय स्रोत साधन व्यवस्थापनको पहिलो चरण कुन हो भने कर्मचारी भर्ना र छनौट हो। अब पहिलो यसमा चरण हुन्छ मानवीय स्रोत साधन व्यवस्थापनको चरणहरूमा जस्तो पहिलो चाहिँ कर्मचारी भर्ना र छनौट गर्ने, उनीहरूलाई नियुक्ति गर्ने, उनीहरूलाई तालिम र क्षमता विकास गर्ने, उनीहरूको कार्य सम्पादन मूल्याङ्कन गर्ने, यी क्रमशः चरणहरू हुन्छन्। यसमा पहिलो चरण चाहिँ कर्मचारीको भर्ना र छनौट हो। यस्तै प्रश्न नम्बर 26 रहेको छ, दुई वा दुईभन्दा बढी व्यक्ति वा निकायहरूबीच तथ्य, विचार र भावनाहरूको आदान प्रदान गर्ने प्रक्रियालाई के भनिन्छ? यसलाई भनिन्छ सञ्चार भनिन्छ। यस्तै प्रश्न नम्बर 27 रहेको छ, सङ्गठनको माथिल्लो तहबाट तल्लो तहका कर्मचारीतर्फ प्रवाह हुने सञ्चारलाई के भनिन्छ? यसमा अप्सनहरू रहेका छन् up down, down, upward, downward र डायगोनल। यस्तै अप्सनहरूमा यसको सही माथि होरिजेन्टल, अप्सन एमा होरिजेन्टल पनि रहेको छ। प्रश्नले भनेको छ सङ्गठनको माथिल्लो तहबाट तल्लो तहका कर्मचारीमा प्रवाह हुने, माथिबाट तल प्रवाह हुने सञ्चार कुन हो त? डाउनवर्ड हो। यसलाई उँधोमुखी सञ्चार पनि भनिन्छ। यस्तै प्रश्न नम्बर 28 रहेको छ, एउटै तहमा रहेका विभिन्न विभाग र कर्मचारीहरूबीच हुने सञ्चारलाई के भनिन्छ? एउटै तहमा रहेका विभिन्न कर्मचारी र विभागहरूबीच हुने सञ्चारलाई के भनिन्छ? होरिजेन्टल भनिन्छ। होरिजेन्टल वा समतल वा तेर्सो सञ्चार भनिन्छ। यसमा जस्तो ठाडो सञ्चार भनेको के हुन्छ भने तलदेखि माथि जाने खालको हुन्छ। मौखिक सञ्चार भनेको कुनै लिखित माध्यम नभएर औपचारिकताबाट बोली वा ठाडो आदेशबाट दिने सञ्चार हो। यस्तै प्रश्न नम्बर 29 रहेको छ, प्रतिवेदन, उजुरी, सुझाव वा गुनासो कुन सञ्चारका उदाहरणहरू हुन्? प्रतिवेदन, उजुरी, गुनासो, सुझाव वा गुनासो चाहिँ अपवार्ड हुन्। यिनीहरू तलबाट माथि जान्छ हैन। तपाईँले कहिले सुन्नुभएको छ माथिल्लो हाकिम साहबले सहायक कर्मचारीलाई फलानु फलानु कुरा गुनासो गर्नुभयो भन्ने? गुनासो हुँदैन, माथिबाट तल जहिले पनि के हुन्छ, आदेश गरिन्छ, निर्देशन दिइन्छ है। तर तलबाट माथि के दिनुपर्छ त? आफूले गरेका कामका प्रतिवेदन, केही सेवा गराई वा आफ्ना उजुरीहरू, केही सुझावहरू वा गुनासोहरू, यस्ता कुराहरू जहिले पनि तलबाट माथि जान्छ। यसलाई अपवार्ड भन्छ।
यस्तै प्रश्न नम्बर 30 रहेको छ, योजनालाई कार्यरूपमा परिणत गर्न कर्मचारीहरूलाई मार्गनिर्देशन गर्न र आदेश दिने कार्यलाई के भनिन्छ? यसलाई निर्देशन भनिन्छ। यो सामान्यतया माथिल्लो कार्यालय प्रमुख वा अधिकृत कर्मचारीबाट सहायक कर्मचारीहरूलाई दिने गरिन्छ निर्देशन। त्यस्तै प्रश्न नम्बर 31 रहेको छ, आधुनिक कार्यालयमा सञ्चारको सबैभन्दा द्रुत र भरपर्दो साधन कुन हो? अब यसमा अप्सन एमा छ हुलाक पत्र, अप्सन बीमा छ इमेल र इन्टरनेट, अप्सन सीमा छ परिपत्र, अप्सन डीमा छ चिठी पत्र। आधुनिक कार्यालयमा सञ्चारको सबभन्दा द्रुत र भरपर्दो साधन कुन हो? इमेल इन्टरनेट हो। यस्तै प्रश्न नम्बर 32 रहेको छ, लिखित सञ्चारको फाइदा तलको मध्ये कुन हो? अप्सन एमा रहेको छ भविष्यको लागि प्रमाणको रूपमा रहन्छ, यो तत्काल प्रतिक्रिया प्राप्त गर्न उपयोगी हुन्छ, यसमा गोपनीयता रहँदैन, यो खर्चिलो हुँदैन। यसको सही विकल्प भनेको लिखित सञ्चार सबभन्दा किन राम्रो हुन्छ भने यो भविष्यसम्म प्रमाणको रूपमा रहन्छ, त्यसैले यो के हुन्छ सबैभन्दा बढी महत्त्वपूर्ण मानिन्छ र यसको लिखित सञ्चारको फाइदा पनि यही हुन्छ। यस्तै प्रश्न नम्बर 33 रहेको छ, कार्यालयमा सञ्चार प्रक्रियामा आउने अवरोध अन्तर्गत भौतिक अवरोध कुन हो भनेको छ। सञ्चारका अवरोधहरू हुन्छन् जस्तो भौतिक अवरोध, भाषिक अवरोध, प्राविधिक अवरोध, मनोवैज्ञानिक अवरोध, यस्ता अवरोधहरू हुन्छन्। यी अवरोधहरूमा आउने अन्तर भौतिक अवरोध भनेको कुन हो भनेपछि खराब मौसममा प्राविधिक गडबडीले आउने अवरोधहरू के हो त? यो भौतिक अवरोध हो। भाषा अस्पष्टताबाट आउने अवरोधहरू के हो? भाषिक अवरोध हो है। पूर्वाग्रही सोचबाट आउने, मनोवैज्ञानिक सोचबाट आउने अवरोधहरू मनोवैज्ञानिक अवरोधहरू हो। यस्ता कुराहरू। प्रश्न नम्बर 34 रहेको छ, कार्यालयमा बाहिरबाट प्राप्त भएका चिठीपत्रहरूलाई प्रारम्भिक रूपमा किताबमा चढाउने कार्यलाई के भनिन्छ? यसको एन्सर हामीले माथि नै छलफल गरिसकेका थियौँ। बाहिरी कार्यालयबाट प्राप्त भएका चिठीपत्रहरूको प्रारम्भिक रूपमा अभिलेख राख्ने वा प्रारम्भिक रूपमा किताबमा चढाउने कार्यलाई दर्ता भनिन्छ भने यस्तै कार्यालयबाट बाहिर पठाउँदा चलानी गरिन्छ। टिप्पणी भनेको के हो भने टिप्पणी भनेको कुनै पनि निर्णय गर्नुपर्ने प्रशासनिक तथा नीतिगत निर्णय गर्नुपर्ने कुरामा आफ्नो राय दिने कार्य चाहिँ के हो? टिप्पणी हो। भने फाइलिङ भनेको कार्यालयमा प्राप्त सम्पूर्ण कागजातहरूलाई दराज वा बाकसमा मिलाएर राख्ने प्रक्रिया फाइलिङ हो। अब यसको हामी तल छलफल गर्ने नै छौँ। प्रश्न नम्बर 35, दर्ता किताबमा सामान्यतया कुन कुन कुराहरू उल्लेख हुँदैन, कुन कुराहरू हुँदैन भन्ने कुरा छ। अब यसमा हुने कुराहरू के के रहेछ त? दर्ता किताबमा दर्ता नम्बर र मिति हुन्छ, पत्र पठाउने कार्यालय व्यक्तिको नाम हुन्छ, पत्रको विषय हुन्छ, तर पत्र पठाउने व्यक्तिको व्यक्तिगत ब्याङ्क खाता नम्बर हुँदैन त्यसमा है, पत्रमा ती कुराहरू खुलाएको हुँदैन। प्रश्न नम्बर 36, कार्यालयबाट अन्य कार्यालय वा व्यक्तिलाई पठाउने चिठी पत्रको अभिलेख राख्ने कार्यालय के भनिन्छ? यो चलानी हामीले धेरै पटक यसको छलफल गरिसक्यौँ। यस्तै प्रश्न नम्बर 37 रहेको छ, माथिल्लो निकायले मातहतका कार्यालय वा कर्मचारीलाई साझा निर्देशन जारी गर्न पठाइने पत्रलाई के भनिन्छ? यसमा अप्सन एमा रहेको छ तोग आदेश, अप्सन बीमा रहेको छ टिप्पणी, अप्सन सीमा रहेको छ परिपत्र, अप्सन डीमा रहेको छ निवेदन। अब तपाईँले बुझ्नुपर्ने कुरा, माथिल्लो निकायले मातहतका कार्यालय र कर्मचारीलाई साझा विषयमा निर्देशन जारी गर्न पठाइने पत्र परिपत्र हो। यो कस्तो हुन्छ भने सम्बन्धित कुनै पनि मन्त्रालयले मातहतका कार्यालयहरू, मानव स्वास्थ्य मन्त्रालयले मातहतका कार्यहरू जिल्ला स्वास्थ्य कार्यालय, अन्य कुनै प्रदेश स्वास्थ्य कार्यालयहरूलाई एक एक गरेर पत्र नलेखेर एकमुष्ट एउटा परिपत्र गर्दै फलानु कामहरू गर्नु या फलानु कामहरू नगर्नु या यस्तो कुनै जानकारी गराउने माध्यम के हो? परिपत्र हो। यस्तै प्रश्न नम्बर 38 रहेको छ, कुनै निवेदन वा पत्रमाथि आवश्यक कारबाहीको लागि माथिल्लो अधिकारीले तोकिदिएको आदेश वा निर्देशनलाई के भनिन्छ? यसलाई तोग आदेश भनिन्छ। यो भनेको कस्तो भने कार्यालयमा कुनै पनि काम गर्ने सिलसिलामा कार्यालय प्रमुखले तोग आदेश दिनुहुन्छ, फलानु काम गर्ने, यो गर्ने, दर्ता गर्ने, नगर्ने, यो गर्नु या कुनै पनि काम कारबाहीको लागि माथिल्लो अधिकारीले तोकिदिएको आदेश वा निर्देशन हुन्छ, त्यसलाई तोग आदेश भनिन्छ। यस्तै प्रश्न नम्बर 39 हुन्छ, कार्यालयमा नीतिगत जटिलता वा दुविधा उत्पन्न भएको विषयमा निर्णय गर्न तल्लो तहबाट उठाइने लिखित प्रस्तावलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ टिप्पणी लेखन भन्छ। यो भनेको के हो भने कार्यालयमा कुनै पनि नीतिगत तथा प्रशासनिक निर्णयहरू गर्नुपर्ने भएमा तल्लो तहको कर्मचारीले माथिल्लो तहको कर्मचारीलाई आफ्नो राय धारणा व्यक्त गर्ने काम हुन्छ, त्यसलाई टिप्पणी लेखन भन्छ। जस्तो तपाईँहरू सिफारिस भएर कुनै पनि कार्यालयमा जानुभयो हैन, त्यहाँ कार्यालयमा गएपछि तपाईँलाई नियुक्ति दिनको लागि त्यहाँ एकजना कर्मचारी जो सहायक स्तरको कर्मचारी पनि हुनसक्छ, अधिकृत स्तरको कर्मचारी पनि हुनसक्छ, उसले टिप्पणी उठाउने गर्छ, फलानु फलानु प्रदेश लोकसेवा आयोगको विज्ञापन यति यतिबाट फलानु नियुक्ति भएकाले फलानुलाई सिफारिस भएकोले फलाना नियुक्तिको लागि टिप्पणी आफ्नो राय टिप्पणी उठाएको हुन्छ। अर्को तह हुन्छ एउटा राय दिने, माथि भएको व्यवहार मनासिब देखिएकाले फलानालाई नियुक्ति दिनको लागि मनासिब छ भनेर भन्छ भने अर्को हुन्छ एउटा निर्णय गर्ने। निर्णय गर्ने सामान्यतया कार्यालय प्रमुख हुन्छ। कार्यालय प्रमुखले अनि त्यो आदेश गर्नु भनेर एउटा यसमा तीन तहको संलग्नता हुने रहेछ निर्णयमा। एउटा टिप्पणी दिने उठाउने मान्छे, एउटा भनेको राय दिने मान्छे र अर्को निर्णय गर्ने मान्छे। त्यसैले के रहेछ त, कुनै पनि नीतिगत जटिलता वा दुविधा उत्पन्न भएको विषयमा निर्णय गर्न तल्लो तहबाट माथिल्लो तहमा गरिने लिखित प्रस्ताव के रहेछ, टिप्पणी लेखन रहेछ। यस्तै प्रश्न नम्बर 40 रहेको छ, टिप्पणी लेखनको मुख्य उद्देश्य के हो? किन टिप्पणी लेखिन्छ त? किनभने निर्णय प्रक्रियालाई व्यवस्थित, वस्तुनिष्ठ र जिम्मेवार बनाउनुको लागि टिप्पणी लेख्ने गरिन्छ। यस्तै प्रश्न नम्बर 41 रहेको छ, टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू कुन कुन हो? टिप्पणी तयार पार्दा सरल भाषा हुनुपर्छ, स्पष्ट हुनुपर्छ, मर्यादित हुनुपर्छ, तथ्य र कानुनी आधार स्पष्ट खुलाएको हुनुपर्छ, केरमेर अस्पष्ट हुनु हुँदैन। यी माथिका सबै त भइहाल्यो। यो सँगसँगै अरू के पनि हुनुपर्छ भने सो यसमा दोहोरो अर्थ लाग्ने शब्दहरू हुनु हुँदैन है। कुनै शब्दहरू दोहोरो अर्थ लाग्ने हुन्छ, त्यस्ता शब्दहरू हुनु हुँदैन। र पुराना प्र्याक्टिसहरू के थियो त्यो प्र्याक्टिस समेत यसमा लेख्नुपर्ने हुन्छ। त्यसैले यसको एन्सर माथिको सबै हुन्छ। प्रश्न नम्बर 42 रहेको छ, टिप्पणीको सुरुवात सामान्यतया कुन तहको कर्मचारीबाट हुन्छ? यसमा अप्सनहरू छ कार्यालय प्रमुख, विभागीय मन्त्री, सम्बन्धित फाँटवाला, सहायक वा अधिकृत कर्मचारी, सेवाग्राही। अब सेवाग्राहीबाट त हुने कुरै भएन, यो त कार्यालयको कुनै पनि नीतिगत तथा प्रशासनिक निर्णयको लागि गरिने कुरा हो। अब यसको सही एन्सर हुन्छ सम्बन्धित फाँटवाला, सहायक वा अधिकृत कर्मचारी। अब कुनै कार्यालयमा अधिकृत कर्मचारी हाकिम छ भने सहायक कर्मचारीले टिप्पणी उठाउँछ र अधिकृत कर्मचारीले के गर्छ, त्यो टिप्पणीलाई निर्णय गर्छ। तर कुनै ठुलो अफिसमा सपोज मन्त्रालयका कुराहरू गर्नुहुन्छ भने मन्त्रालयमा त सचिव हाकिम हुने हो हैन। सचिव हाकिम हुने ठाउँमा उपसचिवले टिप्पणी उठाउला, सहसचिवले आफ्नो राय देला भने यस्तै सचिवले के गर्ला त, निर्णय गर्ला। त्यसरी कार्यालय अनुसार फरक पर्न जान्छ। तर सामान्यतया सम्बन्धित फाँटवाला, सहायक वा अधिकृत कर्मचारीले के गर्छ, टिप्पणी उठाउने काम गर्छ। यस्तै प्रश्न नम्बर 43 रहेको छ, पत्र व्यवहारको मुख्य फाइदा के हो? पत्र व्यवहारको मुख्य फाइदा के हो? यसको अप्सनहरू रहेको छ दुई निकायहरूबीच सम्पर्क र समन्वय कायम गर्नु, मौखिक कुराहरू बिर्सने समस्या समाधान गर्नु, कानुनी प्रमाणको रूपमा सुरक्षित राख्नु, माथिका सबै। तपाईँहरूले कतिको बुझ्नुहुन्छ, पत्र व्यवहार भनेको कुनै पनि पत्रको माध्यमबाट सञ्चार गर्ने प्रक्रिया पत्र व्यवहार हो है। यसको महत्त्व त्यसैले माथि कुन फाइदा हुन्छ, दुई तहहरूबीच सम्बन्ध हुने भयो, दुई निकायहरूबीच मौखिक कुराहरू बिर्सिन्छ, तर लिखित कुराहरू के हुने भयो, पत्रमा भएको कुराहरू मेमोरी भइरहने भयो। र अर्को कुरा चाहिँ कानुनी प्रमाणको रूपमा सुरक्षित हुने भयो। विगतमा के निर्णयहरू भएको थियो, के भएको थियो त्यो हेर्न र पछि भावी निर्णयहरू योजनाहरू तर्जुमा गर्दा यो निर्णयको रूपमा पनि रहने भयो। त्यस्तै प्रश्न नम्बर 44 रहेको छ, कार्यालयमा ऐतिहासिक, कानुनी र प्रशासनिक महत्त्वका कागजातहरूलाई सुरक्षित राख्ने र आवश्यक पर्दा तुरन्तै मेटाउने प्रक्रियालाई के भनिन्छ? कार्यालयमा ऐतिहासिक, कानुनी र प्रशासनिक महत्त्वका कागजातहरूलाई सुरक्षित राख्ने र आवश्यक पर्दा तुरन्तै भेटाउने प्रक्रियालाई अभिलेख व्यवस्थापन भनिन्छ है। अभिलेख भनेको कार्यालयमा भएका कागजातहरू, निवेदन, प्रतिवेदन वा कुनै पनि महत्त्वपूर्ण कागजातहरू भविष्यमा खोजेको भए सजिलै प्राप्त गर्न सक्ने गरी राखिने, सुरक्षित राख्ने प्रक्रिया के हो? अभिलेख व्यवस्थापन हो। यस्तै प्रश्न नम्बर 45 रहेको छ, अभिलेख व्यवस्थापनको चक्रमा तलको सही क्रम कुन छ भनेको छ। हामी सिधा यसमा सही क्रम मात्रै हेर्छौँ। यसको सही क्रम बी रहेको छ, सिर्जना, भण्डारण र उपयोग, व्यवस्थापन र धुल्याउने वा अभिलेखीकरण। सामान्यतया अभिलेखको चक्र चार भागमा वर्गीकरण गरेर अध्ययन गर्न सकिन्छ। यसमा पहिलो हुन्छ सिर्जना अर्थात् प्राप्ति, त्यसपछि यसको उपयोग अर्थात् भण्डारण हुन्छ, त्यसपछि यसको व्यवस्थापन गरिन्छ भने अन्तिममा यसको धुल्याउने अर्थात् विनाश गर्ने कार्य गरिन्छ। यो अभिलेख व्यवस्थापनको चक्रमा रहेको हुन्छ। यस्तै प्रश्न नम्बर 46 रहेको हुन्छ, महत्त्वका आधारमा अभिलेखलाई कति भागमा वर्गीकरण गर्न सकिन्छ? यसको सही जवाब हुन्छ अप्सन बी, चार भागमा वर्गीकरण गर्न सकिन्छ। अति महत्त्वपूर्ण अभिलेख, महत्त्वपूर्ण अभिलेख, उपयोगी अभिलेख र कम उपयोगी अभिलेख। यसमा महत्त्वपूर्ण अभिलेखमा कहिल्यै पनि नधुल्याउने अभिलेखहरू महत्त्वपूर्ण अभिलेखहरू हो भने, अति महत्त्वपूर्ण अभिलेख हो भने 20 वर्ष, 10 देखि 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेखहरू महत्त्वपूर्ण अभिलेख हो। उपयोगी अभिलेखमा 1 देखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेखहरू पर्छ भने कम महत्त्वमा सामान्यतया 1 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेखहरू कम महत्त्वका अभिलेखहरू हो। यस्तै प्रश्न नम्बर 47 रहेको छ, नेपालको सन्दर्भमा अति महत्त्वपूर्ण अभिलेख जस्तै सन्धि सम्झौता, लाल मोहरलाई कहिलेसम्म सुरक्षित राख्नुपर्छ? यसको जवाब मैले माथिल्लो क्वेसनमा दिइसकेको छु, कहिले पनि उनीहरूलाई धुल्याउन मिल्दैन। यस्तै प्रश्न नम्बर 48 रहेको छ, कागजातहरूलाई सजिलै वा चाँडै फेला पार्न सकिने गरी वर्गीकरण गरेर दराज वा फाइलमा राख्ने प्रक्रिया विधिलाई के भनिन्छ?
यसलाई फाइलिङ भनिन्छ। यस्तै प्रश्न नम्बर 49 रहेको छ, तलका मध्ये कुन फाइलिङको आधुनिक वा इलेक्ट्रोनिक विधि हो? यसमा तार फाइलिङ, बाकस फाइलिङ, कम्प्युटर फाइलिङ, पोके फाइलिङ यिनीहरूमध्ये आधुनिक फाइलिङ वा इलेक्ट्रोनिक विधि कुन हो त? कम्प्युटर फाइलिङ हो। यिनीहरू तार फाइलिङ, बाकस फाइलिङ, पोके फाइलिङ, मिसिङ फाइलिङ यिनीहरू फाइलिङका परम्परागत विधिहरू हो। यस्तै प्रश्न नम्बर 50 रहेको छ, फाइलहरूलाई वर्णमाला ABCD अर्थात् क ख ग को आधारमा मिलाएर राख्ने विधिलाई के भनिन्छ? सङ्ख्यात्मक फाइलिङ, वर्णानुक्रम फाइलिङ, भौगोलिक फाइलिङ, विषयगत फाइलिङ। यसलाई वर्णानुक्रमगत फाइलिङ भनिन्छ। यसमा सङ्ख्यात्मक फाइलिङमा 1 2 गरेर क्रमशः मिलाएर राख्दा सङ्ख्यात्मक फाइलिङ भनिन्छ भने भौगोलिक फाइलिङ भन्नाले कुनै जिल्ला, प्रदेश, स्थानीय तह, गाउँ, टोलहरू छुट्याएर राख्नु भौगोलिक फाइलिङ हो। विषयगत फाइलिङ भन्नाले कुन विषयसँग सम्बन्धित फाइलहरू हो त्यसलाई विषय विषय छुट्याएर, जस्तो कर्मचारीको हाजिरी सम्बन्धी, वार्षिक प्रतिवेदन सम्बन्धी यस्ता फाइलहरू विषयहरू छुट्याएर राखिने फाइलहरू के हो? विषयगत फाइलिङ हो।